तपाईले कहिले यस्तो क्षणको महसुस गर्नुभएको छ जहाँ तपाईले परमेश्वरलाई यस्तो प्रश्न गर्नुभयो, हे परमेश्वर किन मलाई यस्तो भइरहेको छ? आँसु आँखाभरि आउँछ, प्रार्थनाको जवाफ कहिले आउँदैन, सबै कुरा टुटेको जस्तै लाग्छ, हराएको जस्तै लाग्छ अनि निराशा भएको देखिन्छ। तर म तपाईलाई आजको दिन एउटा सत्य बताउन चाहन्छु। तपाईको पीडा कुनै गल्ती होइन मेरो प्रिय मित्र। त्यो पीडा नै परमेश्वरको योजना तपाईको जीवनमा पुर्याउने लक्षण हो। तपाई जुन पीडामा हुनुहुन्छ, परमेश्वर तपाईको निम्ति नयाँ योजनालाई बनाउँदै हुनुहुन्छ। जुन दुःखभित्र तपाई हुनुहुन्छ, परमेश्वर तपाईलाई एउटा आशिषभित्र लान चाहँदै हुनुहुन्छ। जहाँ तपाईको आँसु बगिरहेको छ, जहाँ तपाईको पीडाले तपाईको हृदयहरू चिच्याइरहेको छ, यो घडी परमेश्वरले तपाईलाई भन्दै हुनुहुन्छ, म तँलाई नयाँ उत्साह, नयाँ छुटकारा अनि नयाँ स्वतन्त्रतामा लानेछु। हामीलाई थाहा छ युसुफ जेलमा थिए, तर योजना परमेश्वरको योजना युसुफलाई सिंहासनमा पुर्याउनु थियो। तपाईले याद गर्नुपर्ने कुराहरू चाहिँ यही नै हो मेरो प्रिय मित्र, कि जहाँनिर दुर्बलता हुन्छ परमेश्वरको योजना त्यहाँ अझै माथि लुकेको हुन्छ। अनि त्यो घडी तपाई के गर्नुहुन्छ त्यो मुख्य कुरा हो। त्यसैले आजको सन्देशमा हामी हेर्नेछौँ, तपाईको आँसु व्यर्थ जाने छैन, तपाईको दुःख व्यर्थ जाने छैन। आज तपाईले बुझ्नुपर्छ तपाईको पीडामा पनि परमेश्वरको उद्देश्य लुकेको हुन्छ। परमेश्वरले एउटा योजना तपाईको निम्ति बनाउँदै गरेको हुन्छ भन्ने कुरा आजको दिनमा हामी हेर्नेछौँ। सम्पूर्ण बेथेल टिभी हेर्नुहुने परमेश्वरका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको उपस्थितिले तपाईको जीवनमा भर्नेछ अनि तपाईलाई नयाँ शान्तिभित्र र नयाँ आनन्दभित्र लानेछ। आउनुहोस् हामी सँगै बसिकन परमेश्वरको महिमा नै आराधना गर्नेछौँ। आज तपाई बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। अनि यो भिडियो हेर्दै गर्दा तपाईलाई जुन कुराले हृदय छुन्छ त्यसलाई कमेन्टमा लेख्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र हेर्ने र सुन्ने दुवैलाई यसले आशिष तुल्याउनेछ। मेरो प्रिय मित्र, आजको दिनमा हामी जान्नेछौँ पहिलो बुँदा, पीडा तपाईसँग हुनुको कारण चाहिँ तपाईलाई हराउनु होइन तर परमेश्वरको योजना पूरा गर्नु हो भनिकन बाइबलले हामीलाई बताएको थाहा गर्न सक्छौँ। उत्पत्तिको पुस्तक 50 अध्याय जसको 20 हामीलाई यसरी भन्छ, तिनीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थिए, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँची नै रहुन् भनिकन यहाँनिर लेखेको छ। अनि परमेश्वरको वचनमा हामीले याद गर्ने हो भनेदेखि चाहिँ एउटा चाहिँ युसुफको जीवनीमा भएको घटना, युसुफका दाजुभाइहरूले युसुफलाई हानि गर्ने विचार गरे, युसुफलाई नाश गर्ने विचार गरे, तर परमेश्वरले त्यही हानिद्वारा, त्यही दुर्बलताद्वारा परमेश्वरले युसुफलाई मिश्र देशको अधिपति तुल्याउनु भएको हामी देख्न पाउँदछौँ। त्यसकारण आजको दिनमा पनि चाहे तपाईँ स्वदेशमा हुँदै गर्दा, विदेशमा हुँदै गर्दा, चाहे तपाईँ असल परिस्थितिमा या दुर्बल परिस्थितिमा हुँदै गर्दा, एउटा कारण तपाईँले जान्नुपर्छ, परमेश्वरको योजना तपाईँको जीवनमा लुकेको छ। तपाईँसँग धेरै धन सम्पत्ति छ, तपाईँ धेरै ठुलो स्थानमा हुनुहुन्छ अनि तपाईँलाई लाग्छ, तपाईँलाई घमण्ड लाग्छ, यो चाहिँ मेरो बल र बुद्धिले होइन। मेरो प्रिय मित्र, परमेश्वरको योजना लुकेको छ। आज धेरैवटा परिवार यही घमण्डको कारणले गर्दा नासिँदै गरेको हामी देख्न पाउँछौँ। तपाईँले परमेश्वरसँग पहिला गरेको प्रतिज्ञाहरूलाई याद गर्नुहोस् त, तपाईँले कस्तो मिठो प्रतिज्ञा गर्नुभएको थियो, प्रभु यो दुर्बलतामा तपाईँले मलाई हेर्नुभयो भनेदेखि, यो कमजोरीमा तपाईँले मलाई सहायता गर्नुभयो भनेदेखि म मेरो जीवन तपाईँमा अर्पण गर्छु, म मेरो मण्डलीको निम्ति प्रभु काम गर्छु, मेरा मण्डलीका सेवकहरूको निम्ति म काम गर्छु, अनि म तपाईँको राज्यलाई प्रचार गर्नको निम्ति आफ्नो धन अनि मनले म सहायता गर्छु भनिकन तपाईँले प्रतिज्ञा गर्नुभएको थियो। तर जब तपाईँ त्यो आशिषभित्र जानुभयो भने के आयो? यो त मेरो बलले गर्दा, यो त मेरो बुद्धिले गर्दा, यो त मेरो समझले गर्दा भन्ने कुरा आयो। तर मेरो प्रिय मित्र, तपाईँको जीवनमा भएका हरेक कुरामा परमेश्वरको योजना छ। आज तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ एकदमै धेरै कष्टमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, आपद विपदमा हुनुहुन्छ, तपाईँलाई रातमा निन्द्रा लाग्दैन, भोक लाग्दैन, तपाईँको शरीरहरू थकेछ। मेरो प्रिय मित्र, म विश्वास गर्छु परमेश्वर यो परिस्थितिबाट पनि तपाईँलाई उठाउन सक्नुहुन्छ र परमेश्वरले नयाँ योजना तपाईँको जीवनमा ल्याउन सक्नुहुन्छ। किनभने हाम्रो परमेश्वर चाहिँ योजनालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सामर्थ्यका साथ तपाईँ र मेरो जीवनमा आशिषलाई ल्याउन सक्ने परमेश्वर हुनुहुन्छ, जसले संसारको परिधि र संसारको परिस्थितिहरूलाई बदलिकन तपाईँ र मेरो जीवनमा स्वर्गीय अनुग्रहलाई ल्याउन सक्नुहुन्छ भनेर बाइबलले हामीलाई बताएको थाहा गर्न सक्छौँ। भजन सङ्ग्रह 119 अध्याय जसको 71 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, म माथि क्लेशहरू आइपरेका असलै भयो ताकि म तपाईँका विधिहरूलाई सिक्न सकौँ। यहाँनिर भजन लेखकले बोल्दै गरेको कुरा, म माथि दुःख आइपरेको चाहिँ बेसै भयो, असलै भयो, ठिकै भयो, किन त भन्दा मैले तपाईँको विधिलाई सिक्न पाएँ। आजको दिन तपाईँको जीवनमा दुःख छ, तपाईँ क्लेशमा हुनुहुन्छ, तपाईँ आपतमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, मेरो प्रिय मित्रहरू, परमेश्वरको विधि सिक्ने समय हो, परमेश्वरको नियम सिक्ने समय हो, परमेश्वरको योजनालाई सिक्ने समय हो। आफूलाई आफूलाई परमेश्वरको उपस्थितिमा राख्नुहोस् अनि भन्नुहोस्, प्रभु यो पीडाले मलाई कसरी माथि लाँदैछ, यो पीडामा तपाईँ कसरी काम गर्नुहुन्छ मलाई जान्न दिनुहोस्, किनभने तपाईँको परमेश्वर तपाईँलाई तयार पार्दै हुनुहुन्छ। हामीले भोग्ने पीडा परमेश्वरको योजना अनुसार तयार भएको प्रक्रिया हो मेरो प्रिय मित्र। यो यसै आएको होइन, यो अनायासै तपाईँको जीवनमा खर्ने खर्चिएका कुराहरू होइनन् मेरो प्रिय मित्र। परमेश्वर कहिलेकाहीँ अनावश्यक रूपमा दुःख दिँदै हुनुहुन्छ जस्तो तपाईँलाई लाग्छ, परमेश्वरले मलाई कष्ट दिँदै हुनुहुन्छ जस्तो लाग्छ, तर बाइबलले भन्छ तपाईँको प्रत्येक पीडामा परमेश्वरको एउटा उद्देश्य लुकेको हुन्छ। अब त्यो उद्देश्यलाई जान्ने कोसिस गर्नुहोस्, त्यस उद्देश्यलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस् अनि परमेश्वरलाई सराप्ने होइन, परमेश्वरलाई इन्कार गर्ने होइन, तर परमप्रभुमा धन्यवादी हुँदै भन्नुहोस्, प्रभु तपाईँको उद्देश्यभित्र लुकेको महिमा देख्न मलाई सहायता गर्नुहोस्। प्रार्थनाको जीवन जिउनुहोस्, बाइबल अध्ययन जिउनु गर्नुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। हामी सबैजनालाई थाहा छ, आफ्ना दाजुभाइहरूले धोका दिएर युसुफलाई नि खाडलमा हालेका छन् अनि उनलाई बेचिदिएका छन्। यति विघ्न गरेका दासत्वको जीवन जिउनु परेको छ, झुटो आरोप लागेको छ, जेलमा बस्नु परेको छ, तर अन्तमा परमेश्वरले उनलाई मिश्र देशको प्रधानमन्त्री तुल्याउनु भएको छ। अनि एउटा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र, कि तपाईँको जीवनमा हुँदै गरेको कष्टको बीचमा पनि परमेश्वरले एउटा शक्तिशाली र सामर्थ्य योजना तयार गर्नुभएको हुन्छ। तर के हामी यसमा विश्वास गर्छौँ? के हामी यसमा भरोसा गर्छौँ? विश्वास र भरोसा गर्नुहुन्छ भने आशिषलाई पाउनुहुनेछ, तर विश्वास र भरोसा गर्नुहुन्न भने मेरो प्रिय मित्र, परिस्थिति र जमाना त यस्तै हो, समस्या यस्तै हो, यसले तपाईँलाई गाज्नेछ अनि यसले तपाईँलाई अन्त गर्नेछ। हामीलाई थाहा छ परमेश्वर पीडामा नै काम गरिरहनु भएको हुन्छ। जहाँ पीडा हुन्छ, जहाँ दुःख हुन्छ, परमेश्वर त्यो ठाउँमा काम गर्नुहुन्छ। हामीले रोमीको पुस्तक 8 अध्यायको 28 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर प्रष्ट कुरा लेखेको छ, सबै कुरा मिलाएर परमेश्वरले भलाइलाई उत्पन्न गर्नुहुन्छ। चाहे तपाईँको जीवनमा कष्ट होस्, चाहे तपाईँको जीवनमा आपद विपद होस्, चाहे तपाईँको जीवनमा समस्याहरू होस्, जेसुकै भए तापनि ती सबैबाट भलाइ उत्पन्न गर्न सक्ने महान परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। त्यसकारण हामी रुने, कराउने र चिच्याउने अथवा परमेश्वरको विरुद्धमा, संसारका विरुद्धमा जाने बेला यो होइन, तर यो त आराधना गर्ने बेला हो, यो त प्रशंसा गर्ने बेला हो, यो त प्रभुको महिमा गर्ने बेला हो, जसले सबै कुरालाई परिवर्तन गर्छ। यशायाको पुस्तक 55 अध्यायको 9 ले भन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चालहरू तिमीहरूका चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अग्लो छ भनिकन बाइबलले बताउँछ। के तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्छ? के परमेश्वर तपाईँको जीवनमा काम गर्न तयार हुनुहुन्छ? परमेश्वर तपाईँसँग भएर बोल्न तयार हुनुहुन्छ? परमेश्वर तपाईँलाई आशिष गर्न तयार हुनुहुन्छ? तर हामीलाई के लाग्छ? मेरो भत्कियो, मेरो बिग्रियो, म नासियो, म अब प्रभुमा जान्न, म प्रभुमा विश्वास गर्दिनँ, किनभने उहाँ हुनुभएको भए मेरो जीवनमा यस्तो हुन्थ्यो र किन म यो समस्यामा आएँ भन्ने कुरा तपाईँलाई लाग्छ होला। तर मेरो प्रिय मित्र, म विश्वास गर्छु मेरो परमेश्वरले मेरो जीवनमा, मेरो मण्डलीमा यति धेरै गवाहीहरूलाई खडा गर्नुभएको छ। हामीलाई लाग्यो सबै कुरा बिग्रियो, हामीलाई लाग्यो सबै कुरा भत्कियो, हामीलाई लाग्यो सबै कुरा नासियो, तर परमेश्वरले सबै कुरालाई वृद्धि गर्नुभयो, सबै कुरामा सामर्थ्य ल्याउनु भयो, सबै कुरामा शक्ति ल्याउनु भयो, जसद्वारा हामीले हाम्रो परमेश्वरको आराधना गर्न सक्यौँ। त्यसकारण म तपाईँलाई यही उत्साह दिन्छु, तपाईँको जीवनमा भएको पीडामा पनि तपाईँको परमेश्वर तपाईँसँग काम गरिरहनु भएको हुन्छ। जब तपाईँलाई केही देखिन्न, तब परमेश्वरको गहिरो प्रेम र परमेश्वरले गर्दै गरेको कामलाई तपाईँले अनुभव गर्न सक्नुहुन्छ। तपाईँको शून्यतामा परमेश्वरको योजना निर्माण भइरहेको हुन्छ, तपाईँको दुर्बलतामा परमेश्वरको उद्देश्य पुरा गर्दै गरेको हुनुहुन्छ। त्यसकारण आफूले आफूलाई परमेश्वरको हातमा राख्नुहोस् र परमप्रभुलाई भन्नुहोस्, परमप्रभु म तपाईँको योजनालाई कुरिरहेको छु। बाइबलमा हामीले मुसाको जीवनलाई हेर्न सक्छौँ। मुसा 40 वर्षसम्म मिद्यानको जङ्गलमा नि एक्लै उनले समय बिताएका छन्, भेडा बाख्रा चराउँदै गरेर उनले केही कुराको अगुवाई त्यहाँनिर नपाएको हामी देख्न पाउँदछौँ। तर जब उनले ती सबै परिस्थितिहरू हिँड्दै गए, तपाईँलाई थाहा छ, पछि त्यही स्थानमा इसरायलीहरूलाई डोर्याउने मौका परमेश्वरले दिनुभयो। त्यो 40 वर्ष किन त्यहाँनिर भौतारिनु पर्यो, किन त्यो चट्टान हुँदो त्यो गेङ्ग्रिलो जमिनमा त्यो उनी बस्नु पर्यो त भन्दा अर्को 40 वर्ष त्यहाँनिर उनले परमेश्वरको योजनालाई पुरा गर्नुपर्ने थियो। हिजो भेडा चराउँदै गरेको आज 7 लाख इसरायलीहरूलाई परमेश्वरको अगुवाईमा अगुवाई गर्दै गरेको हामी देख्न पाउँदछौँ। त्यसकारण तपाईँको जीवनमा भएको कुनै पनि कुरा व्यर्थ हुँदैन भनेर बाइबलले भन्छ। तपाईँको जीवनमा आउने कुनै पनि समस्या व्यर्थ हुँदैन भनेर बाइबलले भन्छ। त्यसकारण परमप्रभुमा रमाहट गर्नुहोस्, परमेश्वरमा खुसी हुनुहोस्। उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ, उहाँले तपाईँलाई समृद्ध तुल्याउनुहुनेछ र उहाँद्वारा तपाईँको जीवनमा महिमा ओढ्याउनुहुनेछ। तेस्रो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ पीडा तपाईँलाई नष्ट गर्नको लागि होइन, तर पीडा तपाईँलाई रूपान्तरण गर्नको लागि आएको हो भन्ने कुरालाई बुझ्नुपर्छ। पीडाले तपाईँलाई नाश गर्दैन, पीडाले तपाईँलाई परिवर्तन गर्छ। हिजो तपाईँ जुन परिस्थितिमा हुनुहुन्थ्यो, तपाईँको अल्लारे जीवनको कुराहरू थियो, निर्बुद्धि सोच र विचारहरू थियो। जब पीडा आउँछ त्यसले तपाईँलाई बुद्धिमान बनाउँछ, बलवन्त बनाउँछ र दुःखलाई सहने एउटा सामर्थ्य योद्धाको रूपमा खडा गर्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँसँग भएका दुःख, तपाईँसँग भएका पीडाहरू तपाईँलाई हराउनको निम्ति, तपाईँलाई लडाउनको निम्ति भन्दा नि तपाईँलाई परिवर्तन गर्नको निम्ति आएको हो। पहिलो पत्रुस 5 अध्याय जसको 10 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीलाई बोलाउनु भएको छ। तिमीले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गराउनुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। आमेन। साँच्चै नै परमेश्वरको यो महान र सामर्थ्य वचनको लागि आजको दिन परमेश्वरलाई धन्यवाद दिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु यो त मेरो निम्ति रहेछ, यो वचन त मेरो निम्ति आशिष रहेछ। तपाईँलाई यो वचन मन पर्यो भने कमेन्टमा लेख्नुहोस्। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 10 पद, जसले भन्दछ उहाँले मेरो कष्टलाई केही बेरको निम्ति राख्नु भएको छ, त्यसपछि उहाँले फेरि मलाई नयाँ पार्नुहुनेछ, उहाँले मलाई फेरि स्थिर पार्नुहुनेछ र उहाँले मलाई शक्तिशाली बनाउनुहुनेछ। आज धेरैजना व्यक्तिहरू रुँदै रुँदै हामीसँग प्रार्थनामा जोडिनुहुन्छ। कतिजना व्यक्तिको जीवनमा दुःख र कष्ट छ, कतिजना समस्याले घेरिनु भएको छ। म आज तपाईँलाई उत्साह दिन चाहन्छु, यो समस्या केही क्षणको हो मेरो प्रिय मित्र, तर अनन्तताको महिमा तपाईँको जीवनमा ओर्ली आउनुहुनेछ। तपाईँलाई अनन्त जीवन परमेश्वरले खुसी दिनुहुनेछ र तपाईँ आशिषको मूल बन्नुहुनेछ। आज तपाईँले यो दुःख भोग्दै गर्दा तपाईँ परिपक्व बन्नुहुन्छ अनि परिपक्व र सामर्थ्य व्यक्तिले नै मेरो प्रिय मित्र सबै कुराहरू गर्न सक्छ, युद्ध लड्न सक्छ भनेर हामी सिक्न पाउँदछौँ। हामीलाई थाहा छ नि, एउटा युद्धमा तयार गर्ने आर्मीलाई, सिपाहीलाई जहिले पनि हामीले हेर्छौँ भने सुरुमा युद्धै नहुँदै गर्दा पनि उसलाई सबै पीडाहरू दिइन्छ, त्यहाँनिर उसलाई एकदमै गाह्रो गाह्रो कामहरू लगाइन्छ। त्यो चाहिँ तालिम हो उसको निम्ति। जब उसले गाह्रो कुरालाई बोक्न सक्छ, गाह्रो कामहरू गर्न सक्छ, त्यहाँनिर पीडालाई उसले सहन सक्छ भने युद्धभूमिमा जाँदै गर्दा ऊ पछाडि हट्दैन, ऊ डराउँदैन। उसलाई थाहा छ मैले यो लडाइँ जित्नुपर्छ। आजको दिन तपाईँ जुन समस्यामा, जुन पीडामा, जुन दुर्बलतामा हुनुहुन्छ, यो तपाईँको निम्ति सिको, यसले तपाईँलाई आशिषमा, यसले तपाईँलाई महिमामा लान्छ। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 17 पदले हामीलाई यसरी भन्छ, किनकि हाम्रो हलुङ्गो र छेडभरको कष्टले हाम्रो निम्ति अतुलनीय र अनन्त महान महिमाहरू तयार गरिरहेको हुन्छ। आजको दिन केही क्षणको यो दुःखले, केही क्षणको यो समस्याले तपाईँलाई अतुलनीय भन्छ, तुलनै गर्न नसकिने अनन्त महिमाको तयारी पारिरहेको हुन्छ, महिमाको निम्ति तयार पारिरहेको हुन्छ। के तपाईँ यसलाई विश्वास गर्नुहुन्छ? मेरो प्रिय मित्र, तपाईँ यदि पीडामा हुनुहुन्छ र तपाईँले भन्नुहुन्छ यो चाहिँ क्षणभरको हो, यो हलुङ्गो छ, तर यसले तपाईँको निम्ति आशिषलाई जोगो गर्दै गरेको हुन्छ। पीडा परमेश्वरको तपाईँलाई नाश गर्ने आगो होइन, तर यो त तपाईँलाई चम्किलो पार्ने, तपाईँलाई तेजिलो बनाउने अग्नि हो, जसले सुनलाई खारे जस्तै गरी तपाईँलाई खार्नेछ। खरानीबाट सौन्दर्य निस्करे झैँ गरिकन परमेश्वरले तपाईँको जीवनशैलीलाई पूर्ण रूपमा परिवर्तन गर्नुहुनेछ। र हामी जान्दछौँ शद्रक, मेशक र अबेदनगोको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखि आगोको भट्टीमा हालिए, तर परमेश्वर आफै उनीहरूसँग त्यहाँ देखा पर्नुभयो र उनीहरूको नोक्सानीको बदली परमेश्वरले उनीहरूको जीवनमा महिमालाई ल्याउनु भएको हामी देख्न पाउँदछौँ। त्यसकारण आज तपाईँ जुन कष्ट र समस्यामा हुनुहुन्छ त्यो तपाईँलाई नाश गर्नलाई, तपाईँलाई रद्द गर्नलाई, तपाईँलाई अनन्तताको निम्ति टुङ्ग्याउनको निम्ति होइन, तर तपाईँको जीवनलाई ख्रीष्टमा अनन्तताको निम्ति उदय गर्नको निम्ति हो भनिकन बाइबलले हामीलाई सिकाएको छ। तपाईँको गवाही, तपाईँको घाउहरू, तपाईँको कष्टहरू नै मेरो प्रिय मित्र सुरु होइन मेरो प्रिय मित्र, यो तपाईँको जीवनको परमेश्वरको महिमा तपाईँको जीवनमा ल्याउनको निम्ति एउटा आशिषको मूल हो भन्ने कुरालाई हामीले सिक्नु पर्दछ। जहाँ कष्ट हुन्छ, जहाँ आपद विपद हुन्छ, जहाँ दुःखहरू हुन्छ, त्यहाँनिर परमेश्वरले आफ्नो महिमालाई सुरु गर्नुहुन्छ भनेर हामीले बाइबलमा हेर्न सक्दछौँ। आजको दिन मेरो प्रिय मित्र, म तपाईँलाई यो उत्साह दिन चाहन्छु, निराश नहुनुहोस्, दुर्बल नहुनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, यहोवा परमेश्वरलाई आफ्नो हृदय पोख्न थाल्नुहोस् अनि उहाँलाई भन्नुहोस्, प्रभु मेरो अरू कोही छैन, म तपाईँमा आशा गर्दछु। दोस्रो कोरिन्थी 1 अध्याय जसको 4 पदले भन्छ, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। आजको दिन एउटा गवाही तयार गर्नुहुनेछ। जुन दुःखमा तपाईँ हुनुहुन्छ, जुन कष्टमा तपाईँ हुनुहुन्छ, जुन आपद विपदमा तपाईँ हुनुहुन्छ, यसले एउटा गवाहीलाई निर्माण गर्छ अनि यो गवाहीले नि तपाईँ अर्को एउटा व्यक्तिलाई प्रभुमा फेरि उठाउनको लागि, बलियो पार्नको निम्ति तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। त्यसकारण निर्बल हुनु, के अरे निर्ढुक्क हुनुहोस्, परमेश्वरलाई भन्नुहोस्, म तपाईँमा आशा गर्छु, म तपाईँमा भरोसा गर्छु, किनभने मैले तपाईँ परमेश्वरलाई आफ्नो महिमा, आफ्नो हृदय अर्पण गरेको छु। प्रकाशको पुस्तक 12 अध्यायको 11 भन्छ, तिनीहरूले थुमाको रगत र गवाहीको वचनले अन्धकारको शक्तिलाई विजय हासिल गरेका छौँ। अनि वास्तवमा आजको दिन चाहिँ तपाईँ विजय पाउनको निम्ति यो कष्टभित्र हुनुहुन्छ, यो दुःखभित्र हुनुहुन्छ, जसले यो परिस्थितिलाई विजय गर्नेछ र तपाईँको जीवनमा एउटा महिमा ल्याउनेछ। जसले आँसु बगाएको छ उसले अरूलाई सान्त्वना दिन सिकेको हुन्छ। मेरो प्रिय मित्र, जसको घाउ निको भएको छ त्यो घाउमा भएका मानिसहरूलाई, त्यो दुःखमा भएका मानिसहरूलाई मलमपट्टि गर्न परमेश्वरले उसलाई सहायता गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँसँग जे छ त्यो तपाईँलाई हराउन वा नाश गर्न होइन, तर तपाईँलाई अनन्तताको विजय दिनको निम्ति, स्वर्गीय महिमामा खडा गर्नको निम्ति परमेश्वरले तपाईँलाई उठाउँदै हुनुहुन्छ। यशायाको पुस्तक 66 अध्यायको 13 पदले भन्छ, आमाले आफ्नो बालकलाई सान्त्वना दिए झैँ तिनीहरूलाई सान्त्वना दिनेछु र तिनीहरूले यरूशलेमको कारण सान्त्वना पाउनेछन् भनिकन लेखेको छ। आजको दिन नि तपाईँलाई परमेश्वरले सान्त्वनाको निम्ति खडा गर्दै हुनुहुन्छ। तपाईँ अर्को एउटा व्यक्तिको निम्ति सान्त्वना बन्दै हुनुहुन्छ। आज धेरैजना व्यक्तिहरूले भन्नुहुन्छ, यस वचनद्वारा मैले आशिष पाएँ, यस वचनद्वारा म जीवित परमेश्वरसँग जोडिन सकेँ, यस वचनले, यस प्रार्थनाले, तपाईँहरूको प्रार्थनाले हाम्रो जीवनमा आशिषलाई ढोकाहरू खोल्दैछ। अनि यो के भएको? यो चाहिँ मेरो जीवनको गवाही हो। मलाई मेरो परमेश्वरले यही दुर्बलताबाट भएर, यस्तै कमजोरीबाट भएर जानलाई मलाई दिनुभयो। यो कमजोरीबाट जब मैले विजय पाएँ, आज ती कमजोर भएका तपाईँहरू जस्तो दाजुभाइहरू, मेरा प्रियजनहरूसँग यसरी बोल्ने मौका पाएँ। आज तपाईँ दुःखमा हुँदै गर्दा म तपाईँलाई ढुक्कसँग भन्न सक्छु, तपाईँको निम्ति यो अन्त होइन मेरो प्रिय मित्र, तपाईँको निम्ति यो हार होइन मेरो प्रिय मित्र। तपाईँको यो दुर्बलतामा, यो आँसुमा, यो पीडामा परमेश्वरको आनन्द लुकेको छ, परमेश्वरको एउटा योजना लुकेको छ। एक दिन परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुनेछ अनि तपाईँलाई परमेश्वरले आफ्नो ठुलो महिमामा खडा गर्नुहुनेछ। जुन महिमामा पुग्दै गर्दा तपाईँले थाहा पाउनुहुनेछ, वाह, यो दुःखले मलाई यति विघ्न बलियो बनाएछ। आजको दिन सानोतिनो दुःखले तपाईँको जीवनमा काम गर्दैन। बाइबलमा हामी हेर्छौँ नि, दुईवटा जगहरू ल्याएर उदाहरण दिनुहुन्छ। येशूले भन्नुहुन्छ, दुईवटा जगहरू थिए, एउटा जग चाहिँ चट्टानमाथि बसालिएको थियो, अर्को जग चाहिँ बालुवामाथि बसालिएको थियो। अनि दुवै जगमा चाहिँ पानीका भेलहरू आएर बजारिए। दुवै जगलाई त्यहाँनिर पानीले बजारेको छ, पानीले हानेको छ। तर एउटा जग जो बालुवामाथि बनाइएको थियो त्यो पानीले हान्दै गर्दा मुनिको बालुवा बगाएर गयो अनि जग ढलेर त्यसलाई पूर्ण ध्वस्त बनाइदियो। अर्को घर थियो जो चाहिँ चट्टानमाथि बनाइएको थियो, त्यसलाई पानीले आएर बजारियो, तर त्यो चट्टानमाथि बसालिएको कारण त्यसलाई के पनि भएन, बाइबलले भन्दछ। आज तपाईँलाई परमेश्वरले चट्टानमाथि बसालिएको जग बनाउँदै हुनुहुन्छ, चट्टानमाथि निर्माण गरिएको घर बनाउँदै हुनुहुन्छ। आज तपाईँ जुन दुःखको, जुन समस्याको, जुन पीडाको बाटो भएर जाँदै हुनुहुन्छ, यसले तपाईँलाई कहिल्यै रद्द गर्न सक्दैन, यसले तपाईँलाई कहिल्यै नाश गर्न सक्दैन, तर यसले तपाईँलाई विजय र महिमाको बाटोमा लान्छ। बाइबलले यही नै सिकाएको छ। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ हार्ने व्यक्ति होइन, तपाईँ लड्ने व्यक्ति होइन, तपाईँ नासिने व्यक्ति होइन, तर तपाईँ अनन्तताको लागि महिमामा जाने व्यक्ति हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले, परमेश्वर तपाईँको सामर्थ्यले, पवित्र आत्मा तपाईँको जिउँदो उपस्थितिले हामी हरेकलाई छुनुहोस्, भर्नुहोस् र धुनुहोस्, ताकि हाम्रा सबै दुर्बलताहरू सदाको निम्ति अन्त भएको होस् र हामी जीवनको त्यो मूलभित्र छिर्न सकेका हौँ। मेरा पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, दुःखमा, बिमारमा, समस्यामा, गाह्रो अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, कतिजना मालिकको दबावमा हुनुहुन्छ, काम नपाएको कारण कतिजना छटपटिँदै हुनुहुन्छ, शरीरको बिमारीको कारण कतिजना दुर्बलतामा हुनुहुन्छ, आँसु सहित तपाईँको अघिल्तिर आइकन प्रार्थना गर्दै हुनुहुन्छ। आजको दिन म प्रार्थना गर्छु ती हरेक छोराछोरीको जीवनमा, ती हरेक परिस्थितिहरूमा येशू तपाईँको रगतलाई दाबी गर्छु। अन्धकारका ती शक्तिहरू, त्यसका किल्लाहरूलाई म पूर्ण रूपमा रद्द गर्छु। पवित्र आत्मा, तपाईँले उहाँहरूको जीवनमा काम गर्नुहोस्। आफ्ना छोराछोरीहरूलाई तपाईँले आफ्नो अङ्गालोमा राख्नुहोस्, उहाँको पीडामा तपाईँको सान्त्वनाको हात राख्नुहोस् र उहाँलाई यति ठुलो आशिषको योजनाभित्र लानुहोस्। जसरी युसुफलाई तपाईँले प्रधानमन्त्री तुल्याउनु भयो, मोसालाई लिडर तुल्याउनु भयो, त्यसरी नै तपाईँले आफ्ना मानिसहरूलाई त्यो आशिषभित्र लानुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले काम गर्नुहुन्छ, तपाईँको योजना पुरा हुनेछ अनि त्यो योजना र काम देख्नको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा अनि तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी डराउनु पर्दैन, हामी निराश हुनु पर्दैन, किनभने हाम्रो परमेश्वर हामीलाई सहायता गर्न तयार हुनुहुन्छ। आजको दिन तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ र तपाईँको जीवनमा बदलाव सुरु हुनेछ। म विश्वास गर्छु यो मैले गर्ने होइन, यो मानिसले गर्ने होइन, यो चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशिषमय लाग्यो? धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। तपाईँको आफ्नो प्रार्थनाको विषयलाई कमेन्टमा लेख्न सक्नुहुन्छ, तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ, ताकि हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हाम्रो निम्ति तपाईँले प्रार्थना गर्नुभयो, विशेष गरी पाहुना घरको निम्ति, अनि अहिले हाम्रो बेथेल भवन मर्मतको लागि हजुरले प्रार्थना गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली रूपमा काम गर्नुभएको होस् र अझै धेरै प्रार्थना गरिदिनु होला। र तपाईँहरू हामीसँगै एकमतको भइकन हामीलाई सहायता गर्न चाहनुहुन्छ भने सहायताका मुठीहरू खोल्न सक्नुहुन्छ। कतिजनाले खोल्नु भएको छ, खोल्नुहुने हरेकलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जसले आफ्नो मुठी खोल्न सक्नुहुन्न उहाँहरूलाई पनि परमेश्वरले हजारौँ गुणा बढी गरिकन आशिष दिनुभएको होस् र परमेश्वरको महिमा उहाँहरूको जीवनबाट भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।